नेपाल प्रिमियर लिग एनपिएलमा विराटनगर किङ्स विरुद्ध 1 विकेटको जित निकाल्दै काठमाडौँ गोर्खाजले प्लेअफमा पुग्ने सम्भावनालाई कायम राखेको छ। आइतबार किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा सम्पन्न खेलमा विराटनगर किङ्सले दिएको 118 रनको लक्ष्य काठमाडौँ गोर्खाजले 18.1 ओभरमा 9 विकेट गुमाएर पुरा गर्यो। जितसँगै 8 अङ्क जोडेको काठमाडौँ गोर्खाजले प्लेअफमा पुग्ने सम्भावनालाई कायम राखेको हो। काठमाडौँ गोर्खाजले प्लेअफमा स्थान सुरक्षित गर्न भने सुदूरपश्चिम रोयल्स र कर्णाली एक्सबीच हुने खेलको नतिजा कुर्नुपर्ने भएको छ। काठमाडौँ गोर्खाजको जितमा प्रतीक श्रेष्ठले 34 बलमा 2 चौका र 2 छक्कासहित सर्वाधिक 39 रन बनाए। राशिद खानले 15 बलमा 1 चौका र 1 छक्कासहित 14 रन जोडेका हुन्। गोरहाड इरास्मसले 12 र माइकल लेभिटले 10 रन बनाए। 11औं नम्बरमा ब्याटिङमा आएका दिपेश कडेलले 5 बलमा 1 चौका र 1 छक्कासहित 11 रन बनाएपछि काठमाडौँ गोर्खाजले 1 विकेटको रोमाञ्चक जित निकालेको हो। शङ्कर राणा 16 रनमा अभिजित रहे। काठमाडौँ गोर्खाजका अन्य ब्याटरले दोहोरो अङ्कमा समेत रन जोड्न सकेनन्। काठमाडौँ गोर्खाजका कप्तान करण केसी गोल्डेन डकमा आउट भए। काठमाडौँ विरुद्ध विराटनगरका कप्तान सन्दीप लामिछानेले 3 विकेट लिए। अनिल खरेल, बसिर अहमद र क्रिस सोलले समान 2-2 विकेट लिए। त्यसअघि टस हारेर पहिले ब्याटिङ गरेको विराटनगर किङ्सले 19.5 ओभरमा सबै विकेट गुमाएर 117 रन बनाएको थियो। विराटनगर किङ्सका राजेश पुलामी मगरले 21 बलमा 1 चौका र 1 छक्कासहित सर्वाधिक 25 रन बनाए। दीपक बोहराले 20 रन बनाएका हुन्। 24 बल खेलेका दीपकले 2 चौका प्रहार गरेका थिए। स्कट एडवार्ड्सले 14 बलमा 1 छक्काको मद्दतमा 15 रन जोडे। बसिर अहमदले 13 र निक्लोस किर्टोनले 12 रन बनाएका हुन्। विराटनगर किङ्सलाई मध्य खोलमा रोक्न काठमाडौँ गोर्खाजका गेराहाड इरास्मसले 3 विकेट लिए। 4 ओभर बलिङ गरेका इरास्मसले 17 रन मात्र खर्चिएका हुन्। दिपेश कडेलले 2 विकेट लिए। दिपेशले 4 ओभरमा 16 रन खर्चिए। साहब आलम, करण केसी र डान डटबेटले 1-1 विकेट लिए। जितसँगै 7 खेलबाट 8 अङ्क जोड्दै काठमाडौँ गोर्खाजले प्लेअफमा पुग्ने सम्भावना जीवितै राखेको छ। यस्तै 7 खेलबाट 4 अङ्कसहित तालिकाको छैटौँ स्थानमा रहेको विराटनगर किङ्स भने यसअघि नै प्लेअफ समीकरणबाट बाहिरिसकेको छ। आजका लागि क्रिकेटसँग सम्बन्धित खबर सकिएको छ। यदि तपाईँ हाम्रो यस च्यानलमा पहिलो पटक जोडिनु भएको छ भने कृपया हाम्रो च्यानललाई एक सब्सक्राइब गरेर सहयोग गरिदिनुहोला। यदि तपाईँलाई यो भिडियो मन परेमा एक कमेन्ट, लाइक र सेयर गरिदिनुहोला। आगामी दिनमा पनि क्रिकेटसँग सम्बन्धित नयाँ नयाँ खबर लिएर तपाईँको माझमा आउने जानकारी गराउँदै आजका लागि छुट्छु। बाँकी पल तपाईँहरूको शुभ रहोस्। नमस्कार, जय नेपाली क्रिकेट।